Welcome back to my new vlog guys. मेरो नयाँ भ्लग आइसकेको छ, लास्टसम्म हेर्नु होला, मन लागे लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। अहिले खाजा खाने बेला भइसकेको छ, तर खाजा चाहिँ हाम्रो घरमा केही पनि छैन। अनि अर्को कुरा, किनेर खाजा खानुभन्दा चाहिँ हाम्रै घरमा फलेको, आफ्नै बारीमा फलेको मकै लिन लागि गइरहेको छु म आमासँग है। हाम्रो आमा चाहिँ कुकुरसँग खेल्दै हुनुहुँदो रहेछ। यो हाम्रो घरको डल्ले, यो डल्ले, यो हाम्रो घरको डल्ले है। उठ उठ, गुड गुड गुड, बस। यो हाम्रो घरको डल्ली, दुईवटा छ डल्ले र डल्ली। यिनीहरूलाई चाहिँ शीतलमा राखिदिएको छ। हाम्रो आमा अघि अघि हिँड्दै हुनुहुन्छ मकै लिनुको लागि, म पछि पछि। कस्तो कराएको हो हाम्रो डल्ले डल्ली त। हजुर, यो चाहिँ हाम्रो गाईहरू हो है, त्यो पनि हाम्रै गाई हो। यो बाख्राहरू हाम्रो हो जम्मै। उता परको चाहिँ होइन, यो चाहिँ होइन, यिनीहरू चाहिँ हो, यो जम्मै हाम्रो हो है। यो गाई हाम्रो हो। यसपालि चाहिँ धेरै दुध दिन्छ होला यो गाईले। अस्तिको पालि त थोरै दियो नि आमा होइन, 1 लिटर पनि दिएन होला अस्तिको पालि त। यसले चाहिँ कति दिँदैछ आमा? त्यत्रो दिन्छ?
के दिँदैन त अनि बिहान पनिर आलु
ए यो चाहिँ घाँस रोप्नुको लागि गरेको होइन आमा, मकै रोपेको छ कि क्या हो, घाँस रोपेको यो? यता चाहिँ
यो त फ्रिजमै लगेर राख्नु पऱ्यो, बिहानदेखि गरेर
यो चाहिँ हाम्रो मकै। अब यसलाई मजाले काटेर यसलाई लगेर उसिनेर खाजा बनाएर खानु पर्यो है।
1 केजी जस्तो यो त जम्मै फुत्रुके बनाएको छ नि, यसले केले खाँदो रहेछ यो फुत्रुके बनाएर खाइदिउँ होला हौ। कस्तो छ
त्यो अनि त्यो बिचमा नै खाएको छ,
ए हेर त चामल त कोसिएको छ, तेरो बाजे कसरी खाने यो त नि?
ए छिप्पेको रहेछ पुरै।
लु भयो भने छिपिसकेको थियो भने यो त छिप्पेछ, त्यो कराएको त झन्
हाम्रो मकैको टुप्पो काट्ने बेला भयो।
भएको छ त।
ल खै छोड्नु, म काट्छु ड्याम कि ड्याम
खानु पऱ्यो नि अलिक कहिले कहिले ड्याम ड्याम काटेर के गर्नु त
छाने
कहिले खानुपर्छ। अलि योभन्दा अलिक सानो भयो भएदेखि अलिक ढिलो भएको छ, उता
हो। ल हिँड्नु, म डोका लिएर आउँछु।
ढिलो पसाएको र ढिलो भएकोमा अलिक कलियो भयो। त छिप्पेछ त चामल कोसेको के गर्नु, लगेर झन् चामलहरू बिग्रिन्छ। ए लसुन हेर्नु पऱ्यो भन्दै थिएँ, लसुन तेरो बाबुले छोडिआयो होला भनेर यता उता छोडिएछ नि।
कहाँ लसुन हो? यहाँ चाहिँ लसुन रोपेको थियो हाम्रो पहिला, छैन, जम्मै लसुन खनिसकेको रहेछ है पुरै।
लसुन लगेर
छैन छैन आमा, जम्मै सकेको छ। यहाँनिर चाहिँ हाम्रो प्याज छ, यो प्याज होइन आमा, यता प्याज। तर प्याजलाई चाहिँ सायद पानी र खरानी पुगेन जस्तो छ है, साह्रै अल्छी लाग्दो तरिकाले फलेछ यो।
अहिले राम्ररी भइरहेछ, पानी आउने बेला भइरहेछ, भाँच्ने बेला भइरहेछ, छैन गक्र रहेछ प्याज त छैन, मऱ्यो। एक गुच्छा त आउँथ्यो होला, भाँचेर एक दाना त आउँथ्यो नि।
मरेछ, सकिएछ सकेछ। 50 रुपियाँको चाहिँ फलेछ आमा, 1 केजी फलेछ लगभग।
उता अलि अलिक नसुनेको भएकोमा अलिक ढिलो पसाएको मात्रै ढिलो पसाएको चाहिँ अलिक छ क्या, ढिलो पसाएर यहाँ भित्र छ।
यता हो म। यो चाहिँ कत्रो कत्रो मकै त हो नि, यो के मकै हो यो?
पछि रोपेको हेर्न किराले कसरी गर्छ, हाम्रो सबै टक्क
दुई दुईवटा फल्दैको रहेछ सबैमा है। ती तिनवटासम्म फलेको छ हो मकै त।
किरा पलेको के गर्नु
काम दिने एउटै मात्रै होला
त्यसमा पनि छैन, बुढो भइसकेको छ मकै पनि
हो।
मकै चामल कोसिएछ। यस्तो पछि पसाएको त अगाडि पसाएको यहाँ हेर चामलै छैन,
छिप्पिसकेछ मकै।
जम्मै चामल छ यहाँ।
कस्तो धुलो धुलो हो मकैमा पनि, रोडको धुलो यहाँसम्म आइपुग्यो त।
यहाँ हेर चामल, यो मकैको चामल, यो पाराको मकै कोरी खानुहुन्छ, मिठाको हुन्छ, त्यो ठुलो त हुन्छ र पुरै छिपिसकेको छ।
ए नहुने रहेछ क्या
के छिटो भित्रभित्र चामल जाँदो रहेछ यो मकै।
है त।
यो चाहिँ रहेछ कि अलि डल्ली रहेछ, एकदमै चामल भइसकेको छ। कहाँ हुन्छ अलिक ठुलो।
चाम्रो कि लुलो चाहिँ?
चाम्रो चाहिँ लुलो भएको चाहिँ खोस्टा सुकिसकेपछि लुला लुला हुन्छ मकै। मकै छोएर लुला भयो भने छिप्पियो भनेर जान्नुपर्छ, खट्टा नरम हुन्छ।
ए
चाम्रो भयो भने चाहिँ अलिक काँचो हुन्छ।
यहाँ छ चाम्रो, यहाँ छ
फेरि काँचो भनेको चाम्रो हुन्छ। यो पनि चाम्रो ल, यो पनि चाम्रो छ खोस्टा।
यो हौ। यो
तेरो बाजे त भित्र खोस्टा त पहेँलो लागिसकेको छ। बुढो त बुढै हो, उसिनी खान्छ होइन, पोली खाँदैन भनेको छ, उसिनी खान सकिँदैन मकै।
कहिले पोल्नु यस्तो घाममा?
अघिसम्म लाएर गइरहेर छोड्नुपर्छ यो यस्तो गिलो, यो पनि चाम्रो छ, यो गिलै छ, यो त गिलो छ अनि, यो त गिलो छ अनि त्यो
यस्तो गिलोमा चाहिँ झन् छिपेको मकै हुँदैन क्या आमा, कलिलो हुन्छ।
कस्तो छ यो?
छिपेकै रहेछ,
ए हुन्छ त खाना कति छिपिएछ हौ, पोल्नुमा पऱ्यो खाउँ न भनेको त।
धेर खानु नसकिने रहेछ भनेपछि मकै धेर खानु सकिन्छ जस्तो लागेन मलाई।
यो अलिक पछि पछि पचाएको अलिक अलिक पछि पचाएको त अलिक कलिलो रहेछ नि त। अघि पचाएको त काम दिँदैन रहेछ नि, जम्मै चाम्रिसकेको रहेछ। अनि यस्तो छ, यो त यत्रो त चाम्रिरहेछ अनि के यो त लाने हो मलाई कसरी कसरी होला।
भयो आमा, धेर नकाटौँ म, खानु सकिँदैन मलाई यस्तो मकै।
पढाएर भोटिदिनुपर्छ होला आमालाई, भोटिदिनु पर्छ नि।
कहिले छोडाइसक्नु यो मकै चाहिँ?
पर्दाले खम्तीसँग खाइन्छ।
उसुन्नुपर्छ, खाएको खाइन्छ, नखाएको खाइँदैन नि। बल्लु जाउँ,
उसिनेर पढाएर उसिन्नुपर्छ, पसिनालाई मजाले उसिन्नुपर्छ।
तासिसक्यो मेरो हात जम्मै।
अनि त्यहाँपछि नुन खोर्सानीसँग खानु सकिन्छ।
नुन खोर्सानीसँग खाँदा भइहाल्यो।
उसिने नानो र अलि यता कलिसक्यो।
भर नकाट्नु न आमा, नकाट्नु, नखाने म। यत्रो कसले खाइन्छ?
डर
मकै मकै भाँचेर डोकामा हाल्नु।
गरेको अलिअलि लागेको छ।
ल अहिले हामीले मकै घरमा ल्याइसक्यौँ, अब यसलाई चेक गर्नुपर्छ।
काँचैमा कुटेर अनि रोटी बनाउनु नि,
हजुर,
कुटेर ए
काँचैमा कुटेर रोटी बनायो।
ए यो त खानै नहुने रहेछ नि त यार। फेरि
यो त रोटी हुँदैन, रोटी आउँछ।
भुट्नु कि के गर्नु यसलाई? यसलाई
उसिनेर खानु भनेर ल्याएको, भोक लागेर।
यस्तो छ अनि मकै
यो त
छिपिसकेको छ मकै। कहाँ दाजु यो कुन खाले मकै रहेछ? यस्तो त छिपिन्थेन त अनि, यो त यस्तो छ त अनि, बोट हरियै छ, यस्तो छ
तल पानी कमी भयो क्या हौ। ए युरियाको हालेको ठाउँमा त्यस्तै हुन्छ, बोट हरियो हुन्छ, तल छिर्छ।
छक्कै पऱ्यो, म छक्कै पऱ्यो हौ। यस्तो थोतो छ, यो काम दिँदैन, के गर्नु त्यो?
ए
ए
मकै चाहिँ यस्तो फलेको रहेछ अनि घाटा हुँदैन यसपालि,
घाटा त भइहाल्छ नि त्यहाँनिर।
जम्मै खोया मात्रै फलेको रहेछ। अनि ल यो हेरौँ,
यो खया हो।
यस्तो त छ मकै। अहिले चाहिँ मैले मकै छोडाइसकेँ, अब यसलाई धुने होइन सुरुमा। खै छोड्दै यहाँ राखौँ, त्यो थाप्न मुनि यो हो, त्यो राख्दा नि। अब यसलाई धुने मजाले, पानी पोल्नु यसरी छोड्दै फेरि बस। ल मैले चाहिँ अब यहाँ बसाएँ है त, मैले ग्यास बाल्थेँ होइन। ल अब यसलाई चाहिँ 3-4 सिटी लगाउँदा मात्रै पाक्छ होला। छिपिसकेको रहेछ मकै, अघि नै कलिलो भएको थियो भने त त्यत्तिकै उसिन्ने सोचेको थिएँ, तर अब हजुर ए अहिले चाहिँ मकै उसिनिसक्यो है त। उसिनेर पनि आथा ल अब यसलाई राख्ने। यो डाडुले त अर्को त्यो च्यारङ लाग्दो रहेछ। पाको कि पाकेन हौ मकै चाहिँ? यस्तो मकै त पाक्दैन है क्या, दिमाग खराब। सुँगुरलाई ल्याइदिउँ कि क्या लगेर है?
पाक्दाखेरि यस्तै हुन्छ तर।
पाएको
अँ, यो कति पाक्नु पाक्ने।
खै म त जति भोक लाग्यो त्यति रिस उठ्छ कि। पाएको थिएन भने त सुँगुरलाई लगाइदिन्थेँ नि त अन्तखेरि।
हुन्छ सुँगुरलाई तपाईँको यहाँ सुँगुर छ।
अन्त के हो त अनि?
तपाईँ जतिखेर बेइज्जत नगर्नु है। यस्तो दादा कस्तो होला, जतिखेर पनि बेइज्जत गर्नु, बहिनीको मात्रै बेइज्जत गर्नु।
ल खैले अब कराई बसाल छिटो, पन्जा भुट्नुपर्छ। क्यामेरै बिगार्दियो यार यसले। अब खनाउनु पर्यो सर भोक लागेर आँखै नदेखि आत्तामा प्रडक्ट्स
तपाईँ हातले कहाँ हुन्छ होला हौ।
भइहाल्छ नि हौ आमा। यसमा चाहिँ पुरा न्युट्रिसनहरू होला हौ, सुँगुरलाई लगाइदिनु पर्ला। यो कुखुरालाई, कुखुरा सुँगुर बाख्रा। अब यसलाई सुरुमा फ्याँक्नु पऱ्यो नि त, आँट्दैन यो। अहिले चाहिँ मैले मकै भुट्नुको लागि चाहिँ नुन तेल हालिसकेँ। अलिक तर खारेको छैन क्या हो,
त्यो त खारेको छैन, नहाल्नु न, अहिले तपाईँको बनाउँछु भुस्सा।
हल्का खारेपछि मात्रै लाउनु पर्ला। अहिले चाहिँ तेल खारिसक्यो, अब यसलाई हालिदिनु पऱ्यो मैले है। ओ my God, कस्तो पड्केको यार।
भिडियो बनाउनको लागि नगेन्द्र दादाले पऱ्यो भिडियोमा हाल्न।
अब यसरी चलाउनु पर्छ है।
म त भिडियो बनाउनु आएको, भिडियो बनाउँछु भनेर त आएको त।
तर अब चाहिँ यो मकैलाई यसरी हाल्ने है, कुकुरले जम्मैलाई पुग्छ खाजा। ल
तपाईँले कहाँ पठाउँदा भिडियोमा
ल मकै पाक्दैछ है। अब चाहिँ अब यसलाई हल्का खोर्सानी दिने, नुन दिने होइन, मिठो हुन्छ।
बरु ग्रेभी
हल्का एक स्पुन जति नुन हालिदिउँ है, यति हाल्दा हुन्छ होला। ल यति नै भयो, नुन हालिदिइसकेँ। पाक्दैन भनेर मात्रै यत्रो दुःख गर्नु परेको, नभए अघि नै मजाले पाकेको थियो भने चाहिँ यसलाई त्यत्तिकै उसिनेर खोयासँगै उसिनेर होइन खाँदाखेरि अझै खाइसकिन्थ्यो। खाजा खानुको लागि 2 बजीदेखि काम गरेको, 4-5 बजिसक्यो, भात खाने बेला भइसक्यो अहिले लगभग। खै खोर्सानी छैन, सकिएको खोर्सानी पनि
छ त हौ, अलिकति हो बैठामा छ हौ।
कहाँ? यो घरमा त केही पनि रहेन रहेछ त नि। यति नै हाल्ने खोर्सानी, यो धेरै ढिलो खोर्सानी खानु हुँदैन, पेट बिग्रिन्छ है। धेर पकाउनु पनि हुँदैन, भोकोले आन्द्रा पतारिसक्यो होइन। ल बब्बाल हुन्छ है अब चाहिँ।
अब अघि पाकिसकेको छ आधी, अब अहिले आधी पाको, अब निकालेर खाने काम गर्नुपर्छ। केमा निकालौँ? ल सबै कुरा हालेँ मैले।
मसला पनि।
चामलको कुकुरले नखाऊ हौ, त्यो भर्खर ल्याएको होइन, भर्खर ल्याएको होइन।
हजुर। अँ।
चामल खर्चमा खर्च लागेर म अहिले सक्दैन
कुन खानु त?
पस्के त लु यसलाई।
मैले त्यो पत्ता छैन।
अब मैले खाजा ल्याइसकेँ, अब खाजा खानुपर्छ है त। आफै बनाएको कस्तो भयो? मैले बनाएको अस्ति यस्तै त प्रायः नमिठो भएको थियो कि, तातो छ कि।
जान्दैन, बोटकोमा दिँदै त्यो भाइहरूलाई।
मिठो भएछ बब्बाल।
एउटा थालमा दिँदा पनि भइहाल्छ दुईजनाले,
एउटा दिँदा पनि हुन्छ।
एउटा थालमा लगाइदिनु।
ल तिमीहरू पनि खाऊ। अनि एक लात लिएर पल्टाइदिन्छु, कुकुर सुकुर नभने। यतातिर चाहिँ मलाई पो हेरिबस्छ।
नुन छर्केर बेसार छर्केर
यो चाहिँ स्प्राइट है, चिज स्प्राइट। ल मेरो भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद है त। ल बाई, भोलि मेरो नयाँ भिडियो आइहाल्छ, तबसम्मको लागि टाटा बाई बाई।